सब्स्क्राइब गर्नुहोस् नेपाली टेक युट्युब च्यानललाई र प्रेस गर्नुहोस् बेल आइकन हाम्रो नयाँ भिडियोजको जानकारी पाउनलाई।
हेलो फ्रेन्ड्स, नमस्ते। मेरो नाम हो राजु। स्वागत छ तपाईहरुलाई नेपाल टेक अफिसियल युट्युब च्यानलमा। त फ्रेन्ड्स, आजको भिडियोमा म तपाईलाई चाहिँ बताउने छु कि तपाईले आफ्नो फोनमा भएको कन्ट्याक्ट्सहरुलाई तपाईले कसरी आफ्नो जिमेलमा सेभ गर्न सक्नुहुन्छ। त आजको भिडियोमा म तपाईलाई चाहिँ बताउने छु त्यो कसरी हुन्छ। यदि तपाईले जान्न चाहनुहुन्छ भने आजको भिडियोलाई तपाईहरु अन्त्य समयसम्म हेर्नुहोला। त मित्रहरू, आउनुहोस् त आजको भिडियो सुरु गरौँ। फ्रेन्ड्स, यो पहिला जिमेलमा किन सेभ गर्नु पर्यो भने मानव तपाईको फोन छ, यदि हराइदियो भने तपाईको कन्ट्याक्ट्सहरू पनि जान सक्छ। यदि सिममा नम्बर सेभ गर्नु भएको छ भने त्यो पनि यदि हरायो भने तपाईको त्यो हराउन त्यो सबै तपाईको नम्बर चाहिँ जान सक्छ। यसैले यदि तपाईँले आफ्नो जिमेलमा यदि तपाईँले आफ्नो कन्ट्याक्ट्सहरूलाई सेभ गरेर राख्नुभयो भने त्यहाँ यदि तपाईको फोन यदि हराइदियो भने तपाईँले आफ्नो जिमेलबाट पनि त्यो कन्ट्याक्ट्सहरूलाई तपाईँले चाहिँ रिकभर गर्न सक्नुहुन्छ। ओके, त्यसको लागि तपाईँले चाहिँ एउटा जिमेल आइडी चाहियो हैन, त्यो पक्कै त तपाईँलाई चाहिँ जिमेल आइडी होला नै। यसको लागि तपाईँले आफ्नो पहिला चाहिँ जिमेललाई यहाँ चाहिँ खोल्नुहोला। ओके, त म आफ्नो यहाँ चाहिँ जिमेललाई खोल्छु। ओके, अब यहाँ चाहिँ जिमेललाई खोलिसकेपछि यहाँ तपाईँले चाहिँ एउटा अप्सन हेर्न सक्नुहुन्छ कन्ट्याक्ट्सको। यहाँ चाहिँ कन्ट्याक्ट्समा क्लिक गर्नुहोला। ओके, त्यो चाहिँ मेरो चाहिँ कन्ट्याक्ट्स त्यो चाहिँ खुलिसकेको छ। तपाईँले आफ्नो फोनमा भएको प्ले स्टोरमा जानुहोला। ओके, यहाँ चाहिँ तपाईँले चाहिँ कन्ट्याक्ट्स भनेर एउटा गुगलको एउटा चाहिँ एप्लिकेसन रहेको छ, त्योलाई तपाईँले चाहिँ डाउनलोड गर्नुहोला। कन्ट्याक्ट्स, सरी म यहाँ चाहिँ पहिला आफ्नो फोनमा भएको यो डाटालाई यहाँ चाहिँ अन गर्छु। ओके, तपाईँले गुगलको यो चाहिँ कन्ट्याक्ट्स भनेर यो एप्लिकेसन छ, त्यो एप्लिकेसनलाई तपाईँले चाहिँ डाउनलोड गर्नुहोला। यहाँ मैले अलरेडी नै यहाँ चाहिँ इन्स्टल गरेर राखेको छु यो एप्लिकेसनलाई, यहाँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र यो एप्लिकेसनको 4.3 को चाहिँ रेटिङ रहेको छ र 100 मिलियन प्लस यो एप्लिकेसनको चाहिँ डाउनलोड रहेको छ। यहाँ तपाईँले यो चाहिँ एप्लिकेसनको यहाँ चाहिँ यो आइकन हेर्न सक्नुहुन्छ, यस्तो खालको यसको चाहिँ आइकन रहेको छ। अब म यो एप्लिकेसनलाई यहाँ चाहिँ ओपन गर्छु। ओके, त्यस यहाँ ओपन यहाँ चाहिँ लेखिएको छ। अब यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ आर यहाँ चाहिँ यहाँ एउटा हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले आफ्नो जिमेलबाट यहाँ चाहिँ लगइन गर्नुहोला। ओके, त यहाँ चाहिँ म आफ्नो चाहिँ एउटा जिमेलबाट यहाँ चाहिँ यो चाहिँ लगइन गरिसकेको छु। यहाँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यदि कुनै तपाईँको जिमेल छ भने जिमेलबाट यहाँ चाहिँ लगइन गर्नुहोला। ओके, जिमेलबाट लगइन गरिसकेपछि यहाँ तपाईँले आफ्नो यहाँ चाहिँ प्लसको यहाँ चाहिँ एउटा आइकन हेर्न सक्नुहुन्छ। यो प्लसको आइकनमा यहाँ तपाईँले चाहिँ क्लिक गर्नुहोला। ओके, अब यहाँ चाहिँ प्लसको आइकनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले चाहिँ फर्स्ट नेम हेर्न सक्नुहुन्छ। तपाईँ जुन व्यक्तिको नम्बर यहाँ चाहिँ सेभ गर्दै हुनुहुन्छ त्यो व्यक्तिको यहाँ चाहिँ फर्स्ट नेम राख्नुहोला अनि यहाँ चाहिँ लास्ट नेम रहेको छ, यो चाहिँ लास्ट नेम राख्नुहोला। त्यसपछि कुनै कम्पनी छ भने तपाईँले त्यो कम्पनी पनि राख्न सक्नुहुन्छ र फोन नम्बर यहाँ चाहिँ तपाईँले चाहिँ राख्नै पर्छ। फोन नम्बर दिएको छ र त्यो यहाँ चाहिँ मोबाइल, यो चाहिँ मोबाइल लेखिएको छ, यो तपाईँको मोबाइल नम्बर हो कि को पेजको हो कि अदर कस्टमर के छ त्यो सबै यहाँ चाहिँ तपाईँले चाहिँ राख्नुहोला। त्यसपछि यहाँ तपाईँले इमेल पनि राख्न सक्नुहुन्छ है, इमेल पनि राख्न सक्नुहुन्छ र यो घरको कहाँको नम्बर हो त्यो सबै यहाँ तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। ओके, अब यहाँ चाहिँ निकनेम दिएको छ, त्यो व्यक्तिको निकनेम पनि तपाईँले चाहिँ यहाँबाट राख्न सक्नुहुन्छ, एड्रेस राख्न सक्नुहुन्छ, होम आइएमआई राख्न सक्नुहुन्छ, एएमआई राख्न सक्नुहुन्छ, वेबसाइट राख्न सक्नुहुन्छ, डेट राख्न सक्नुहुन्छ, बर्थडे यहाँ पनि राख्न सक्नुहुन्छ, रिलेसनसिप्स पनि यहाँबाट तपाईँले चाहिँ राख्न सक्नुहुन्छ, के हो तपाईँको त्यो सबै चाहिँ यहाँ राख्न सक्नुहुन्छ। एक्सेट्रा यहाँ चाहिँ धेरै यहाँ चाहिँ तपाईँले चाहिँ अप्सनहरू हेर्न सक्नुहुन्छ, जुन यहाँ तपाईँले अप्सनहरू चाहिँ दिनुपर्ने हुन्छ। ओके, त म यहाँ चाहिँ केही एउटा लेखेर अनि चाहिँ यो नम्बर तपाईँले चाहिँ सेभ गरेर चाहिँ देखाउने छु है। ओके, अब यहाँ चाहिँ तपाईँले माथितिर तपाईँले यहाँ चाहिँ सेभको आइकन यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, सेभ लेखिएको छ, यहाँ चाहिँ सेभमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कि यो चाहिँ हाम्रो फोनमा चाहिँ सेभ भइसकेको छ। यदि हराइदियो भने तपाईँले फेरि कन्ट्याक्ट्स एप्लिकेसनलाई चाहिँ इन्स्टल गर्नुहोला तपाईँ आफ्नो फोनमा। त्यसपछि तपाईँ आफ्नो जिमेलबाट लगइन गर्नुहोला। त्यसपछि यहाँ तपाईँले सबै नम्बर्सहरू तपाईँले चाहिँ यहाँ आफ्नो हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट तपाईँले चाहिँ इम्पोर्ट एक्सपोर्ट यहाँ चाहिँ दिएको छ, या इम्पोर्ट एक्सपोर्ट दिएको छ। तपाईँले इम्पोर्ट एक्सपोर्ट तपाईँले चाहिँ आफ्नो फोनबाट एक्सपोर्ट गर्न सक्नुहुन्छ, इम्पोर्ट गर्न सक्नुहुन्छ।
र यो एप्लिकेसनमा चाहिँ डार्क थिम पनि दिएको छ, तपाईँले आफ्नो डार्क थिम पनि यहाँ चाहिँ युज गर्न सक्नुहुन्छ। डार्क युज गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले चाहिँ डार्क थिम पनि युज गर्न सक्नुहुन्छ मित्र। यस्तै गरेर तपाईँले आफ्नो जिमेल आइडीमा तपाईँले आफ्नो कन्ट्याक्ट्सलाई सेभ गर्न सक्नुहुन्छ मित्र। हस् त आजको भिडियोमा यति नै। यदि यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु होला र आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु होला। र यो च्यानलमा तपाईँले नयाँ आउनु भएको छ भने भिडियोको तलतिर तपाईँले रातो कलरको सब्सक्राइब बटन हेर्न सक्नुहुन्छ, त्यहाँ क्लिक गरेर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र घन्टाको निशानमा क्लिक गरेर अल नोटिफिकेसनमा सिलेक्ट गरिदिनु होला। त्यसैले के हुन्छ कि तपाईँले नयाँ नयाँ टेक्निकल भिडियोजहरूको इन्फर्मेसन तपाईँले चाहिँ सबैभन्दा पहिला नै पाउन सक्नुहुन्छ। नेक्स्ट भिडियो तपाईँले कुन टपिकमा हेर्न चाहनुहुन्छ त्यो पनि तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र कुनै पनि कन्फ्युजन छ भने प्लिज तपाईँले कमेन्ट गरिदिनु होला। Okay, thanks for watching, good bye.